प्रशान्त कँडेलको निर्देशनमा बनेको चलचित्र होस्टेल 3 आजको दिनदेखि रिलिज हुँदैछ। विशेष गरी आजको दिनदेखि चारवटा नेपाली फिल्मको महाभिडन्त सुरु भएको छ। फागुनको 14 गते महाशिवरात्रिको दिनदेखि रिलिज भएका चलचित्रहरू लाज शरणम, मायावी र फेरि रेशम फिरिली, साथै आजको दिनदेखि रिलिज भइसकेको चलचित्र होस्टेल 3। यी चारवटा चलचित्रको भिडन्तमा कुन चाहिँ चलचित्रको धमाका हुन सक्ने अवस्था छ, विशेष गरी होस्टेल 3 को आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ र सो कति पाएको छ, साथै आज रिलिजको पहिलो दिनमा यो चलचित्रले कति कमाउला, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र लाज शरणम, मायावी र फेरि रेशम फिरिली यी तिनवटा चलचित्रले आजको दिनसम्ममा आइपुग्दा 10 दिनमा पाइला टेकेका छन्। दसौँ दिनसम्ममा आइपुग्दा पुग्दै कति कलेक्सन भयो त, यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। आजको दिनमा यी चलचित्रहरूको कलेक्सन कति गिरावट आउन सक्ने सम्भावना छ, फ्लप भयो कि के छ चलचित्रहरू, यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिला तातो खबर होस्टेल 3 को बारेमा चर्चा गरौँ है त। होस्टेल 3 यो चलचित्रले आज रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउन सक्ने सम्भावना तपाईँले देख्नु भएको छ?
होइन, धमाका त यहाँ चान्चुन होइन सर, भयङ्कर हुने देखियो।
हो?
किन भन्नुहोस् न, यो फिल्मलाई होइन हलवालाहरूले यति विश्वास गरेका छन् कि, यति विश्वास गरेका छन् कि यो फिल्मले त आगो, आँधी, तुफान, धमाका, पटाका सबै गर्ने देखियो।
कसरी?
बुझ्नुभयो नि, यहाँ नपत्याउने खोलाले बगाउँछ भन्ने जुन एउटा उखान छ नि, त्यो यहाँ लागू हुने देखियो कि कसैले नि पत्याएको थिएन नि त। अरे यहाँ टिकटकबाट आएको स्टारहरूले के नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउला र भन्ने सोचिरहेका थिए, तर यहाँ आगो हुने देखियो है।
कसरी?
किन भन्दा हलवालाहरूले पनि यो फिल्मलाई भयङ्कर सो दिएका छन् कि नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन के फ्लेक्सलाई 80वटा सो दिएको छ, बुझ्नुभयो नि। र दोस्रो ठुलो मल्टिप्लेक्स INI सिनेमाले यसलाई 15वटा सो दिएको छ। लगभग नेपालभरिकै मल्टिप्लेक्समा यसले लगभग 150देखि 60सम्मको सो पाउन सफल भएको छ। भनेपछि हेर्नुहोस् त, यो चान्चुन कुरा होइन नि। त्यति मात्रै होइन, एडभान्स बुकिङको अवस्था छैन होला भन्ने सोचिरहनु भएको छ भने एडभान्स बुकिङ पनि दमदार रहेको छ।
है
एडभान्स बुकिङ पनि राम्रो छ है। लगभग लास्ट शरणको जुन किसिमको बुकिङ थियो नि, त्यतिको बुकिङ होस्टेल 3 को रहेको छ।
है
भनेपछि लास्ट शरणले जतिको लगभग आज रिलिजको पहिलो दिनमा यसले धमाका मचाउने देखिएको छ। अब होस्टेल नामै एउटा ब्रान्ड भइसक्यो कि, बुझ्नुभयो नि। होस्टेलबाट अब ठुला ठुला स्टारहरू उदाए, अनमोल केसी मेगा स्टार भए कहाँबाट भन्दा होस्टेलबाटै होइन। त्यसै गरी अब सुशील श्रेष्ठ एक्सन स्टार भए कहाँबाट भन्दा होस्टेलबाटै। ल हेर्नुहोस्, अब फेरि यहाँ पनि नयाँ नयाँ स्टारहरूको अनुहार देखिएको छ। नयाँ नयाँ स्टारहरूको अनुहारलाई अब यहाँ सुपरस्टार, मेगा स्टार बनाउने यहाँ पक्का पक्की देखिएको छ। होस्टेल भनेको त एउटा यस्तो यो उद्योग जस्तै भइसक्यो कि कलाकारहरू उत्पादन गर्ने उद्योग, यो नाम बुझ्नुभयो नि। यसले कलाकार उत्पादन गर्छ गर्छ, मेगा स्टार, सुपरस्टार केही न केही यसले बनाउँछ बनाउँछ
भनेपछि यस केही न केही हुन सक्ने सम्भावना देख्नुभयो।
पक्का।
एडभान्स बुकिङको अवस्था आज कस्तो थियो तपाईँको, जुन हेर्नुभयो नि तपाईँले, अब यसको रिपोर्ट पनि लगभग लगभग बनाउने हामीले चाहिँ प्रयास गरेको, तर अब अलिकति लामो होला भनेर त्यसलाई हामीले अहिले देखाएनौँ। पुरै एडभान्स बुकिङको सबै डिटेल भिडियो त हेरेनौँ, तर लगभग भनिदिनुहोस् कि एडभान्स बुकिङको अवस्था कस्तो छ?
यस्तो हो कि यो फिल्मको एडभान्स बुकिङ चाहिँ बुधबार बेलुकाबाट खोलिएको थियो है। बुधबार बेलुकाबाट खोलिएपछि बिस्तारै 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 यो चलचित्रले पिकअप लिँदै थियो। अहिले बिहानसम्मको अवस्थालाई मध्यनजर गर्ने हो भने यसले राम्रै गरेको छ एडभान्स बुकिङ पनि। लगभग लगभग बिहानकै समयमा ओभरअलमा 20%को एडभान्स बुकिङ भएको देखिएको छ। भनेपछि अब यदि एउटै कुराले रोकियो कि अब वर्ड अफ माउथ बबाल आउनु पर्यो, बुझ्नुभयो नि। किन भन्दा टिजरलाई, ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराएका छन्, गीत सङ्गीतलाई एकदमै मन पराएका छन् होइन। चलचित्रभित्र भयङ्कर जेस टिकटक स्टारहरू रहेका छन्, माग्ने बुढाका छोरा रहेका छन् होइन। भनेपछि अब यो चलचित्रको प्रचार प्रसार पनि भयङ्कर भएको छ। चलचित्रको ट्रेलर पनि युट्युबको ट्रेन्डिङमा आउन सफल भएको छ होइन, त्यो तपाईँहरूलाई थाहा नै छ होइन। त्यसै गरी यो फिल्मको प्रचार प्रसारमा कुनै कमी छैन है, भयङ्कर प्रचार प्रसार भएको छ। त्यसैले गर्दाखेरि पनि होला यो फिल्मले एकदमै बब्बाल हाइप बनाएको छ।
भनेपछि आज रिलिजको पहिलो दिनमा कति कमाउला यसले?
अब आज रिलिजको पहिलो दिनमा यसले लगभग लगभग तपाईँको 50देखि 70 लाखसम्मको कलेक्सन गर्ने अनुमान लगाएको छ। एउटै कुराले रोकिएको छ कि मैले भने नि तपाईँलाई, एउटै कुराले रोकिएको छ। यदि हेरिसकेका दर्शकहरूले प्रतिक्रिया राम्रो दिए भने यो फिल्मले फाट्छ सर, बुझ्नुभयो नि। यसले यदि प्रतिक्रिया राम्रो आयो भने यसले 1 करोडसम्मको कमाइ गर्न सक्ने अनुमान लगाएको छ।
है।
र विशेष गरी असली धमाका भोलिबाट हुन्छ। भोलि शनिबारको दिनमा यसले आगो आँधी तुफान लिएर आउँछ, बबाल गर्छ। जस होस्टेल 3 को नसोचेको क्रेज देखियो कि म त यति धेरै हलमा सो पाउँदैन होला यो फिल्मले हैन भन्ने सोचेको त ए भगवान् सो बबाल पायो, बुकिङ हुन्न होला यो फिल्मको भनेको त बुकिङ पनि जबरजस्त निस्किँदै गयो यार।
है,
आमामा लास्ट शरणलाई टक्कर दिने खालको बुकिङ छ भनेपछि यो फिल्मको क्रेज पनि चान्चुन रहेनछ है। विशेष गरी युवा पुस्तालाई टार्गेट गरेर बनाइएको फिल्म छ होइन, त्यसैले पनि अब युवा पुस्ता उर्लिएर चलचित्र हेर्न जाने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो सर। अब हामी चर्चा गरौँ चलचित्र लाज शरणको बारेमा। चलचित्र लाज शरणको स्थिति के छ? फ्लप हुने स्थिति छ कि हिट हुने स्थिति छ कि के छ ल भन्नुहोस्।
यस्तो छ कि चलचित्र लाज शरणको अवस्था पनि एकदमै दमदार छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन है। किन भन्दा चलचित्र लाज शरणले पनि जुन किसिमले कलेक्सन गरेको थियो नि त्यो कलेक्सन चाहिँ गर्न सकेन है। हुन त चलचित्र विकास बोर्डले यसको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छ एक हप्ताको है, लगभग 2 करोड 70 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर चलचित्र विकास बोर्डले जानकारी गरेको छ है। अब सबै ठाउँमा चाहिँ अब यो बक्स अफिस जडान छैन नि त, त्यसैले अब डिस्ट्रिब्युटरबाट चाहिँ अलिकति बढी आउन सक्ने सम्भावना देखिएको छ है, लगभग 3 करोडसम्मको आउँछ भनेर अनुमान लगाएको छ। भनेपछि अब यो ठिकै हो एक प्रकारले अहिलेको अवस्थामा। अब भनौँ न एक प्रकारले नेपाली चलचित्र क्षेत्रमै खडेरी लागेको अवस्थामा चाहिँ लाज शरणले केही हदसम्म भए पनि उठाउन चाहिँ सफल भएकै हो। यो चलचित्र हिट हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। सम्पूर्ण कलाकारहरूको अभिनय राम्रो छ। एउटा कुरा के हो भन्दा मैले तपाईँलाई भनिहालेँ, फर्स्ट पार्ट अलिकति स्लो भएको कारणले गर्दाखेरि सुरुवाती समयमा जुन किसिमको क्रेज थियो नि त्यो क्रेज चाहिँ पछिल्लो समयमा देख्न सकिएन के। यदि सुरुवाती समयमै यो जुन किसिमको क्रेज थियो त्यो देख्न पाएको भए त यसले त अहिले त 7-8 करोड कमाइसक्थ्यो नि, दिनमा 1 करोड हानिदिन्थ्यो त। दर्शकहरूले साथ र सपोर्ट नदिएका होइनन्, दिएकै हुन्। हलवालाहरूले पनि अब सो कम दिएर चलचित्रलाई उ गरेका होइनन्, राम्रै दिएका हुन्। तर पनि एउटा कुरा के हो भन्दा हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया मिक्स खालको आयो कि, त्यही कारणले गर्दाखेरि यो चलचित्रको कलेक्सनमा पनि हल्का थोरै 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 गिरावट आउँदै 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 आएको हो होइन। अब हेरौँ, अब चलचित्रले जे भयो भने आज र भोलि त धमाका मचाउने दिन नै हो होइन। आज र भोलिमा धमाका मचाएर बक्स अफिसमा कतिको सफल हुन्छ, कतिको के गर्छ त्यो त हेर्न बाँकी नै छ। जस भनौँ न होस्टेल 3 हलमा लागे पनि लास्ट शरणमलाई चाहिँ त्यस्तो बबाल असर परेको चाहिँ देखेको छैन है। बुझ्नुभयो नि, लास्ट शरणमको सो त उस्ता उस्तै नै छ, अलिअलि कता कता कम भयो होला, नत्र भने लास्ट शरणमको सोमा चाहिँ कम भएको छैन, बरु एडभान्स बुकिङमा चाहिँ कम भएको छ है। बुकिङ छैन कि खासै, समस्या चाहिँ त्यहाँ भयो, तर हलवालाले अझै पनि सो कम गराएका छैनन्।
सही हो, सही हो, सही हो सर, कुरा सही गर्नुभयो तपाईँले। अब हामी चर्चा गरौँ चलचित्र मायावीको बारेमा। पल्साको धमाकेदार लभ स्टोरी चलचित्र मायावीको अवस्था के छ ल भन्नुहोस्। पल्साको फ्यानको लागि दुःख खबर छ कि सुख खबर छ?
यस्तो छ के अब फिल्म राम्रो हो, त्यो फ्यानहरूका लागि खुसीको खबर हो होइन, तर फिल्मले राम्रो गर्न सकेन त्यो चाहिँ अब दुःखको कुरा हो है। दुःखका साथ भन्नुपर्दा पल्साको फिल्म मायावीले बक्स अफिसमा सफलता हात पार्न सकेन र निराश हुँदै हिजोको दिनमा दिवाकर भट्टराईले पनि होइन हाम्रो चलचित्रलाई मन नपराउने, माया गर्ने नगर्ने सबैजनालाई धन्यवाद भनेर भनेका छन् होइन, र रनिङ सक्सेसफुल्ली भनेर पनि लेखेका छन् होइन। जस चलचित्रले ठिकठाकै ठिकठाकै गरेको छ, कमाउन पनि कमाइरहेको छ, तर पनि बक्स अफिसमा सफलता हात पार्न भने सकेको छैन सर।
भनेपछि गयो फिल्म,
अब त्यस्तै त्यस्तै भन्नु पर्यो। अब कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यो फिल्मले लगभग लगभग 1 करोड 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
कति कलेक्सन भयो ल भन्नुहोस्।
र अब आजको दिनमा यो फिल्मले कस्तो गर्ला त भनेर सोच्नु भएको छ भने आजको दिनमा चलचित्रको कलेक्सनमा भारी गिरावट आउने देखिएको छ। आजको दिनमा लगभग लगभग हजारौँमा झर्छ होला यसको कलेक्सन। किन भन्नुहोस् न, किन भन्दा सो पनि कम भइसकेको छ। होस्टेल 3ले हल पुरै कब्जा गरेको छ होइन। कस कसको सो खोसेको छ भन्दा मायावीको सो खोसेको छ, त्यसै गरी फेरि रेशम फिलिलीको खोसेको छ, हल जति पुरै कब्जा गरेको छ। अब होस्टेल 3 को चाहिँ वर्ड अफ माउथ बब्बाल आयो भने त अझै धेरै असर पर्ने देखेको छ। हेरौँ यो चलचित्रको वर्ड अफ माउथ कस्तो आउँछ र फिल्म मायावीलाई कतिको असर पर्छ। जे सफल हुन निकै नै गाह्रो छ होइन, जस जति कमाए कमायो अब त्यसमै सन्तुष्ट हुन जरुरी छ।
भनेपछि फिल्मले लगानी उठाउनु सर्टकट भएन।
पल्साका एउटा दुईटा फिल्म फलप खाएँ भन्दैमा उनको अब केही हाइप घट्ने होइन केही होइन र। अब पहिला पहिला एक जमानामा चाहिँ शाहरुख खानको हेरौँ त कस्तो भयो थियो, लगातार 5-6वटा फिल्म फलप खाएको थियो। त्यसपछि अनि किङ खान भएर उनले लगातार डङ्की होइन, जवान, त्यसै गरी पठान, 3वटा धमाकेदार फिल्म दिएर अब भनौँ न बलिउड इन्डस्ट्री नै हल्लाए।
पठान
त्यस्तो हुन्छ कि अब कुन बेला मान्छेको भाग्य चम्किन्छ थाहा हुन्न होइन। कहिलेकाहीँ फिल्म राम्रो हुँदा हुँदै पनि त्यो फिल्मले राम्रो व्यापार गर्दैन। यो चाहिँ एकदम दुःखको कुरा हो कि दुःखका साथ भन्नुपर्दा फिल्म मायावीले पनि बक्स अफिसमा राम्रो गर्न सकेन। हेरौँ अर्को उनको कुनै फिल्म आयो भने त्यसले पक्का पनि सफलता हात पार्छ। सायदै पुरानो वर्ष भएर उनलाई पनि अलिकति दशा लागेको हो कि नयाँ वर्ष सँगसँगै नयाँ फिल्मको सुरुवात भएर उनले पनि सफलता हात पार्छन् कि, हेरौँ आगामी दिनमा के हुन्छ।
सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र फेरि रेशम फिरिलीको बारेमा। यो चलचित्रको स्थिति के छ? यो नि सकियो कि जिउँदैछ अझै?
होइन, यो फिल्म नि छ अझै त चलिरहेछ होइन, तर के हो भन्दा आजदेखि चाहिँ यो चलचित्रको सो एकदमै कम भएको छ होइन। अब हिजोसम्म त चलचित्रले लगभग लाखौँमा कमाइरहेको थियो होइन, आजदेखि चाहिँ चलचित्रको कलेक्सनमा पनि भारी गिरावट आउने देखिएको छ। अब के गर्ने र, यो चलचित्र नि राम्रो हुँदा हुँदै पनि बक्स अफिसमा सफलता हात पार्न सकेन कि। उत्कृष्ट चलचित्र थियो, एकदमै राम्रो थियो, साँच्चै भन्नुपर्दा लास्ट रडम भन्दा पनि यो फिल्म राम्रो थियो कि, बुझ्नुभयो नि।
है
लास्ट रडम त फर्स्ट पार्ट अलिकति स्लो थियो, निन्द्रा लाग्छ होइन, तर यो फिल्म त एक सेकेन्ड पनि तपाईँलाई निन्द्रा लाग्दैन, मजाले आँखा यसरी तन्काएर हेर्नुहुन्छ कि तपाईँले फिल्म, मजा आउँछ हेर्नलाई होइन।
अँ है है
धमाका फिल्म थियो, के गर्ने, हामीले मात्रै धमाका भनेर भएन, दर्शकहरूले पनि साथ र सपोर्ट दिनु पर्यो। हेर्दै नहेरिकन चलचित्रको अब भनौँ न मूल्याङ्कन गरिएको छ यस्तो र उस्तो भनेर भनेपछि यो चलचित्र हेरिसकेका दर्शकहरूले चाहिँ भयङ्कर राम्रो छ भनेर प्रतिक्रिया दिएका छन्। र कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले लगभग लगभग 90 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ हिजोको दिनसम्म होइन। र आजबाट चाहिँ चलचित्रको कलेक्सनमा पनि भारी गिरावट आउने देखिएको छ। अब यस्तै छ, के गर्ने होइन, जित्नेको हाँसो हार्नेको आँसु, अब यस्तै छ जिन्दगी।
सही हो, सही हो। सर, अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.